निर्मला पन्तकी आमा दुर्गादेवी न्यायका लागि जानुपर्ने सबै ठाउँ जानुभयो, सुन्नुपर्ने सबैले उहाँका कुरा सुने, तर उहाँको पीडा 20बाट 19 भएन। बरु दुर्गादेवी निराश हुँदै जानुभएको छ।
बोल्दा बोल्दै 4 महिना भइसक्यो, यसबाट अझ क्षति हुँदै गइरहेको छ, अर्को डिस्टर्ब आइ नै रहेको छ। म के भन्न सक्दैन, म अब थाकिसकेँ।
सडकमा चिच्याएर गुहार माग्नेदेखि प्रधानमन्त्री समेतलाई भेटेर दुर्गादेवीले न्यायका लागि याचना गर्नुभयो। सबैले गर्छौं र न्याय दिन्छौं पनि भने, व्यवहार भने ठिक उल्टो छ। अब दुर्गादेवीलाई न्याय पाइएला भन्ने विश्वास पनि लाग्न छाडेको छ।
धरना बसेर न्याय मिल्छ भन्ने आशा अहिलेसम्म थियो भने अहिलेसम्म निकाल्न पनि सकेका छैन, फेरि पनि होला भन्ने मलाई आशा पनि छैन। अब उहाँहरूलाई नै सोध्नुहोस्, जे गर्नुहुन्छ जसो हुन्छ, म चाहिँ सक्दैन।
कुनै पनि नागरिकले न्यायको आश मार्नु लज्जाको विषय हो। सिंहदरबारमा बस्नेहरूका लागि कलङ्कको टीका हो। यो कलङ्क हटाउने कि निर्लज्ज भएर कानमा तेल हालेर बस्ने, सिंहदरबारमा डाडु पुन्यु लिएर बस्नेहरूकै जिम्मा। क्यामेरामा जीवन सुवेदीका साथमा राजकुमार श्रेष्ठको रिपोर्ट।